नमस्कार, म कृष्णबहादुर घरती मगर। मेरो जन्म चाहिँ तत्कालीन ठुम कालाशेष मौजा अन्तर्गत घरती गाउँ कोर्चाबाङ खबाङ भन्ने कोट गाउँ यस्तै यही ठाउँतिर, त्यसमा विशेष गरी पछि घरती गाउँ पञ्चायत वडा नम्बर 3 सारिगा डाँडामा जन्म भएको। हाल त्यो मारी गाउँपालिका वडा नम्बर 6 मा पर्छ र म सानैदेखि पढीलेखी हुर्केको घरती गाउँ बजार, जो घरती गाउँ पञ्चायतको 1 नम्बर वडा थियो भने अहिले मारी 2 मा पर्छ। मैले 5 क्लाससम्म घरती गाउँ कृष्ण प्राविमा पढेको हुँ र 6 क्लासदेखि बाल कल्याण माध्यमिक विद्यालय रोल्पा जिल्लाको सदरमुकाम लिबाङमा पढेँ र त्यतिखेर लगभग 36 सालको सेरोफेरोसम्म रोल्पा जिल्लामा एउटा पनि एसएलसीको सेन्टर थिएन। प्युठानका रातामाटातिर एसएलसी दिन जानु पर्थ्यो र मैले 10 क्लाससम्म बाल कल्याण पढेर पछि बिएसम्मको पढाइ चाहिँ इन्डियामा पढियो र 36 सालको विद्यार्थी आन्दोलन रोल्पा जिल्लाको सदरमुकाम लिबाङमा कालाबजारी तत्कालीन प्रमुख जिल्ला अधिकारीको नाता पर्ने ज्वाइँ पर्ने वीरेन्द्र थपलिया लगायतकाले फोटोग्राफीमा फोटो खिच्दाखेरि गाउँमा अति दुःख दिएको, सताएको, बढी पैसा लिएको, चामल उठाएको, यिनी यिनी कुरालाई लिएर हामीले प्रकाश फोटो स्टुडियो भन्ने तत्कालीन रूपमा 36 सालमा तोडफोड गऱ्यौँ। बजारमा चाहिँ विभिन्न कालाबजारीको विरुद्धमा र जनमत सङ्ग्रहको आन्दोलनको सिलसिलामा हामीले रोल्पामा ठुलै आन्दोलन गऱ्यौँ। विद्यार्थी आन्दोलन भयो। दाङबाट त्यसमा एसपी कार्यालय भनेर तुलसीपुरमा थियो, त्यसलाई अञ्चल प्रहरी कार्यालय पनि भनिन्थ्यो। त्यहाँबाट एसपीको कमानमा रोल्पा आएको भयो। रोल्पा जिल्लाको सदरमुकाममा लाठीचार्ज भयो, कर्फ्यू लाग्यो। त्यो लाठीचार्जमा तत्कालै लाठी लागेर झक्कु प्रसाद सुवेदीजी हाम्रो सँगै पढेको साथी पनि हुन्, अहिले राष्ट्रिय सभामा सदस्य छन्। उनी चाहिँ त्यहीँ ढलिहाले, हामीहरू चाहिँ भाग्यौँ अनि सदरमुकाममा कर्फ्यू लाग्यो र हामी एक रात घापाको जङ्गलमा सल्लाघारीको जङ्गलमा बास बस्यौँ। अर्को दिन घरती गाउँ बास गयौँ र त्यसको तेस्रो दिन चाहिँ त्यहाँबाट प्रहरीले हामीलाई पक्राउ गरेर लियो। हामी 26 दिनसम्म कारागारमा, अझ झक्कुजी त यहीँ ढलेको हुनाले 28 दिन जेल बस्नु पर्यो। हामी 6 जना साथीहरू जेलमा बस्यौँ। त्यसमा म भइहालेँ, माधव प्रसाद आचार्यजी, दण्डपानी आचार्यजी हाम्रो माझ हुनुहुन्न, उहाँ स्वर्ग भइसक्नुभयो। झक्कु प्रसाद सुवेदीजी अहिले राष्ट्रिय सभामा हुनुहुन्छ। इमानसिंह सुवेदीजी अहिले सी ग्रुप विप्लव समूहमा हुनुहुन्छ भन्ने सुन्छु, उहाँसँग धेरै भयो भेटघाट भएको छैन। कृष्णचन्द्र लामा भन्ने तत्कालीन घरेलुको हाकिमको छोरा, उनी चाहिँ पछि प्रहरीको सह इन्सपेक्टरसँग भएको सुनेको थिएँ। त्यसपछि कता गए, उनीसँग धेरै भयो भेटघाट भएको छैन। अहिले हामी यहाँ भएकोमा रोल्पाली 4 जनामा 2 जना काङ्ग्रेसमा थियौँ भने एकजना माओवादीमा, एकजना विप्लव सी समूहमा हुनुहुन्छ। यस्तो अवस्थाबाट हामी विद्यार्थी आन्दोलन गर्दै म 38 सालमा अराष्ट्रिय तत्त्व भनेर अट भन्ने भनेर चाहिँ प्रहरीले बर्मन बुढालाई पक्राउ गर्ने क्रममा म उनीसँगै साथमा भएको हुनाले मैले पनि त्यो मुद्दा खेप्नु पर्यो, जेल बस्नु पर्यो। 20 दिन जेल बसिएको थियो। उहाँ बर्मनजी अहिले हुनुहुन्न, उहाँको चिर आत्माको कामना गर्छु। उहाँ एकदमै प्रधान पञ्च भइसकेको, थबाङको मुख्य हुँदाहुँदै पनि पञ्चायतले उहाँलाई कहिले स्वीकारेन, उहाँ पञ्चायत विरोधी नै गनिनुहुन्थ्यो। अनि उहाँलाई मुद्दा मामिला लाउने सिलसिलामा म पनि उहाँ साथी भएको नाताले, हुन त मभन्दा धेरै सिनियर मान्छे हो, तैपनि साथी नै मान्थ्यौँ। त्यसरी दुःख पाइयो। त्यसपछि अरू विभिन्न तरिकाले यो देशमा युद्ध आन्दोलनहरू दुनियाँ हुँदै गयो। 46 सालको आन्दोलनमा रोल्पाले खासै आन्दोलन गरेको होइन। त्यस बेलामा सुरेन्द्र हमालजीलाई प्रहरीले पक्रायो, कुलचन्द्र आचार्यजीलाई पक्रायो र उहाँहरूलाई कारागारमा राख्यो। लेखनाथ आचार्यजी, नुर्जा खड्काजीहरूलाई पनि पक्रिएको हो तत्कालीन प्रशासनले। उहाँहरूले चाहिँ हामी बहुदलीय होइनौँ भनेर अब कागज गरेर पञ्चायतलाई सपोर्ट गर्छौँ भनेर पनि उहाँहरू चाहिँ जेल बस्नु भएन। अब देखिएको काङ्ग्रेस त हुन्, काङ्ग्रेस हौँ पनि भन्ने, तर प्रशासनको अगाडि गिरफ्तारी दिन डराएर उहाँहरू त्यसो गर्नुभयो। अब त्यस्तो इतिहासहरू पनि छ। हामीहरू मध्येमा अब त्यो तत्कालीन रूपमा घमण्डबहादुर डाँगीजी, म लगायतका थुप्रै बहुदल चाहने बहुदलवादीहरू थियौँ। माधवप्रसाद आचार्यजी उहाँ काठमाडौँतिर पढ्नुहुन्थ्यो भने म बाहिर थिएँ। त्यसकारण हामीहरूलाई पक्रेन, नपक्रिएपछि हामीलाई पक्रियो त भनेर जाने कुरा पनि भएन। तर रोल्पाबाट जेल बस्नेमा कुलचन्द्र आचार्य र सुरेन्द्र हमालजीहरू हो। र 46 सालमा बहुदल प्राप्त भयो। बहुदल प्राप्त भइसकेपछि चैत्रको 26 गते राति 12 बजे घोषणा भइसकेपछि बहुदलमाथिको प्रतिबन्ध फुकुवा भइसकेपछि देशले एउटा नयाँ रूप लियो। 7 सालपछिको दोस्रो क्रान्ति भनेको 46 साल चैत्र 26 गतेको घोषणा हो। शाही घोषणाबाट प्रतिबन्ध फुकुवा भयो। त्यसपछि यति काङ्ग्रेस देखे कि माथि मिलिजुलीको सरकार भयो, गणेशमानको कमान्डिङमा भएको थियो, लोह पुरुषको कमान्डिङमा। अब गणेशमानजीले दरबारले प्रधानमन्त्री खाइदिन भन्दा भन्दा पनि उहाँले म खाँदैन, मभन्दा एकदम सिपालु राम्रो लायकको मान्छे भनेको कृष्णप्रसाद भट्टराई हुन् भनेर उहाँले प्रधानमन्त्री पनि त्याग्नुभयो। यस्ता ऐतिहासिक हामीसँग नेताहरू थिए र इतिहास ब्राइट छ। र 47 सालमा जुन अन्तरिम सरकार बन्यो, अन्तरिम सरकारले एक वर्षमै, कृष्णप्रसाद भट्टराईको सरकारले एक वर्षमै यो देशमा संविधान दियो अथवा मुलुकी कानुन बनायो र 48 सालमा चुनाव भयो। तर विडम्बना, प्रधानमन्त्रीको कुर्सीबाट लड्दाखेरि पनि अब हार्नुपर्ने पनि भयो। अलिकति काङ्ग्रेसभित्र अलि उल्का उपद्रव हुन्छ, यो हुँदै गरी आएको छ। अब यो तल्लो तहमा पनि देखिन्छ भने माथिल्लो तहमा पनि भयो। अब 2017 सालमा पुस 1 गते राजा महेन्द्रले कु गर्यो भनेर सैनिक शासन लगायो भन्ने भयो। तर त्यसको पछाडि चाहिँ स्वयं विश्वेश्वर प्रसाद कोइरालाकै दाजु मातृका प्रसाद कोइराला नै दरबारसँग मिलेर त्यो घटना घटाइएको र 15 सालको आम निर्वाचनबाट नेपाली काङ्ग्रेसले 2/3 मत लिएर यो देशमा पहिलो शासनमा गएको थियो। त्यो 17 महिनाभन्दा 18 महिना जान पाएन। दुःखदायी कुरा छ। यदि त्यस बेला नै त्यो शासन प्रणाली चल्दै गएको भए यो देशको अवस्था यो अवस्थामा रहने थिएन भन्ने मलाई लाग्छ। र 48 सालको नेपाली कङ्ग्रेसको एकमानाको सरकार बन्यो। त्यो एकमानाको सरकारले राम्रो देश हाँक्दै थियो। अब त्यसैमा फेरि 36 74 पनि जन्मिहाले, गिरिजाप्रसाद कोइरालाले मध्यावधि हानिदिनु भयो। यो देशले यति दुःख पाएको छ कि त्यसको कुनै सीमा नै छैन। अब मेरो व्यक्तिगत रूपमा कुरा गर्दा म चाहिँ बहुदल प्राप्तपछि नेपाली काङ्ग्रेसको जिल्ला कार्य समितिको सदस्य, एकैचोटि साधारण सदस्य पनि नलिएर म एकैचोटि क्रियाशील र एकैचोटि जिल्ला कमिटीको सदस्य भएको हुँ। 49मा म पार्टी सचिव भइसकेका थिएँ र त्योभन्दा पहिला 48कै सेरोफेरोमा म क्षेत्रीय सचिव पनि भएको हो। र 2049को स्थानीय निर्वाचनमा म घरती गाउँ पञ्चायतबाट घरती गाउँ गाविस बन्यो बहुदलमा। सायद इतिहासमै 7 सालपछिको 15 सालमा आम चुनाव भयो भने दोस्रो पटक को बहुदल प्राप्तिपछि दलीय प्रणाली अनुसारको पहिलो चुनावमा म घरती गाउँ गाविसबाट निर्विरोध निर्वाचित गाविस अध्यक्ष भएँ। त्यसै गरी गजुल गाविसबाट झक्कु प्रसादजी आउनुभयो।
सँगै पढेको, सँगै जेल बसेको, सँगैको साथी फेरि झक्कुजी जनमोर्चामा, म कङ्ग्रेसमा, दुईजना नै फेरि जीविस सभापति लड्यौँ। अब लड्दै गर्दा मैले 12 भोटले पराजित हुनु पर्यो। त्यसपछि इच्छा नहुँदा नहुँदै पनि अब म फसेँ वा परिस्थितिले त्यस्तो बनायो भनौँ। त्यसपछि मैले नैतिकताको आधारमा गाविसको अध्यक्षबाट राजीनामा दिएँ। तत्कालीन सभापति नेपाली काङ्ग्रेसको सुरेन्द्र हमालजी हुनुहुन्थ्यो। उहाँले हाम्रो सरकार छ, गाविसको अध्यक्षको चुनाव गर्नलाई लाखौँ खर्च हुन्छ, राज्यलाई नोक्सान हुन्छ, अब नैतिकताको कुरा त तपाईँले गर्नुभयो, तर सिस्टमको हिसाबले सभापति लडेको मान्छे त्यो पद जाँदैन, त्यसकारण बसिदिनुहोस् भन्ने कुरा भयो। म बसिदिएँ, एक अवधि खाएँ। त्यस बेलामा मलाई त्यो दिन पनि याद छ, नेपालको बजेटबाट एक आर्थिक वर्षको लागि गाविसमा जाने बजेट भनेको 15,000 हो। त्यसमा पनि कर कट्टी गर्दाखेरि 13,500 गएको थियो। अब त्यसलाई चाहिँ मैले खानेपानी मर्मत सम्भारमै घरती गाउँ बजारमा बनाइदिएँ र गाविस अध्यक्षलाई 1000 भत्ता र उपाध्यक्षलाई 750 रुपियाँ मासिक भत्ता थियो। मैले चाहिँ त्यो 1000 भत्तालाई चाहिँ जिल्ला पार्टी कोषमा राखिदिने गर्थेँ। मैले अब त्यो 1000 खाएर के हुन्छ भनेर खाइनँ। अब त्यसै क्रममा 48मै म महासमिति भएँ। 48देखि कन्टिन्यू 72 सालसम्म म महासमिति सदस्य रोल्पा जिल्लाबाट कन्टिन्यू भएँ भने लगभग 8-9 वर्ष मैले जिल्ला पार्टी सचिव चलाएँ। 59मा विडम्बना, पार्टी दुईवटा भयो। म चाहिँ नेपाली काङ्ग्रेस प्रजातान्त्रिकको सभापति हुँदै गर्दा म 59देखि 2072सम्म जिल्लाको पार्टी सभापति भएँ। पछि पार्टी एकीकरण हुँदा पनि सिनियरिटीको हिसाबले होस् या भागबन्डाको हिसाबले होस्, म फेरि संयुक्त पार्टीको पनि सभापति भएँ। 67मा चुनावै लडियो, 62मा म निर्विरोध भएँ। 72देखि चाहिँ विधानगत 3 पटक उठ्न नपाइने अवस्था पनि बनेको थियो र मलाई फेरि अति नै पार्टीमा धेरै दुःख गरेको कारणले अति थकित थिएँ, रेस्ट गरौँ भनेर मैले कुनै पद लिएन। तर त्यसको बिचमै 2059, 60, 61, 62तिरै म आमन्त्रित केन्द्रीय सदस्य भइसकेका थिएँ र केन्द्रीय सल्लाहकार परिषदको पनि सदस्य र केन्द्रीय नागरिक सरोकार समाजको पनि केन्द्रीय सदस्य भए हुँ। तर अब कतिपय अवस्थामा मलाई मेरै साथीहरूले त्यो पद नस्वीकारिदिरहेका अवस्थाहरू पनि थिए। त्यो उनीहरूको स्वविवेकीय कुरा होला। मैले त्यसलाई त्यति विवादको रूपमा र विभाजनको रूपमा लिएन। र मलाई 51मा पनि के छ सांसद उठ्ने भन्ने कुरा पनि नआएको होइन। मैले चाहिँ के भने म गर्दिनँ, रहर मान्नेलाई दिनुहोस् भन्दा हाम्रो बाबाले रहर मान्ने हुनाले उहाँले त्यो रहर पुरा गर्नुभयो 48मा पनि 51मा पनि। अब 48मा राम्रो 12,000 मत लिनुभएको थियो 2 नम्बर क्षेत्रबाट। यताबाट सुरेनजीले 5,000 पनि कटाउन सक्नु भएको थिएन। पछि परिस्थितिवश उहाँले फेरि आफ्नो पावर सो गरेर उहाँ 1 नम्बर जानुभयो, फेरि बाबा 2 नम्बर जानुभयो, बाबालाई 1 नम्बर पठाइदिनु भयो। अनि यहाँबाट 10,000 मत लिनुभयो बाबाले र उताबाट सुरेनजीले राम्रै मतले जित्नुभयो। त्यस बेलामा जनमोर्चाहरू बहिष्कारमा गइसकेका थिए र 52 फागुन 1 देखि माओवादीले युद्ध सुरु गर्यो। पछि प्रचण्ड पथ पनि चलायो। देशले मेरो आफ्नो विचारमा सायद उनीहरूले चलाएको युद्धबाट जनतामा केही चेतना त आयो होला, केही शोषक सामन्ती भनिएकाहरूलाई डर त्रास त भयो होला, तर पनि समग्र जनजीवन र समग्र विकासमा चाहिँ हामी पचासौँ वर्षपछि पर्यौँ। सायद त्यसो नभइदिएको भए, माओवादीले युद्ध नचलाएको भए यो देशले कायापलट गर्थ्यो भन्ने मलाई लाग्छ। तर अब त्यही हुन्छ भन्ने ग्यारेन्टी त होइन, त्यस्तो हुन सक्छ भन्ने एउटा बुझाइ हो। र 2054मा म फेरि वडा सदस्य पनि निर्विरोध भएर आएँ। अब यताबाट पार्टीले सायद जीविस सभापति लड्नुपर्छ भन्ने थियो, मेरो इच्छा त थिएन। पछि 54मा आइसकेपछि रोल्पा जिल्लामा माओवादीकै युद्धको कारणले 6वटा गाविसमा फेरि पुनर्निर्वाचन गर्नुपर्ने भयो। त्यसको कारणले रोल्पामा जीविसको चुनाव 55मा भयो। त्यस बेलामा मेरो बाबा अमृत बहादुर घर्ती मगरले तेस्रोचोटि जीवी जिल्ला पञ्चायतमा दुईचोटि सभापति जिल्ला पञ्चायतको र पछि बहुदलमा पनि फेरि उहाँले सभापतिको टिकट पाउनुभयो, जित्नुभयो र मैले त्यो बेला पनि हात दिएको हो। र 2062मा म पार्टीबाट निर्विरोध निर्वाचित पार्टीको सभापति हुँदै गर्दा सबै टिमै निर्विरोध भएको थियो। एउटा राष्ट्रिय माहौल बनेको थियो। राष्ट्रिय महाधिवेशनबाट राजा ज्ञानेन्द्रले शेरबहादुर देउपा र प्रकाशमान सिंहलाई जेल हाल्दै गर्दाखेरि पनि उहाँहरू फेरि निर्विरोध शेरबहादुर देउपा सभापति हुनुभयो भने प्रकाशमान सिंह पनि टप 1 नम्बर लिएर केन्द्रीय सदस्य हुनुभयो। अब इतिहासबाट दर्दनाक, डरलाग्दो र सङ्घर्षशील र कहाली लाग्दो छ। मान्छेहरूले जीवनमा कुनै पद प्राप्तिहरू, कुनै ठाउँ थलो पाउँदाखेरि सहज पायो होला भन्ने लाग्छ। कसैले पनि सहज रूपमा सजिलरी राजनीतिक क्षेत्रमा हुँदैन भन्ने मेरो बुझाइ हो। त्यसकारण पछि 2064मा अब आन्तरिक रूपमा पनि मलाई लग्न खोजिएकै हो, मैले मानिनँ। त्यसपछि 64को चुनावमा पनि मलाई प्रस्ताव आएको हो सभासदको लागि। 601जना, मैले त्यस बेलामा सार्वजनिक थलोमै भन्ने शब्द हो, त्यो 601जना भाते हुन म जान्न भनेर मैले भन्ने गर्थेँ। त्यसैले म गएन, त्यसको समानुपातिक पनि स्वीकारेन अनि संविधान बनेन। नबनिसकेपछि पछि फेरि 70 सालमा अर्को अवस्था आयो। त्यस बेला पनि मलाई अफर नआएको होइन, स्वयं शेरबहादुर दाइले नै के हुन्छ, विचार के छ भनी भन्नुभएको, मैले आफैले त्यसलाई स्वीकारेन भनौँ। अनि पछि 74मा पनि जुन संविधान बनिसकेपछि 74मा पनि विभिन्न कोणबाट विभिन्न हिसाबबाट मलाई अवसरहरू आएकै हुन्, तर मैले त्यसलाई पनि स्वीकारेन। र 79मा पनि मैले नस्वीकार्दा नस्वीकार्दै पनि प्रत्यक्ष नलड्दा नलड्दै पनि फेरि समानुपातिकमा नाम आयो। जिल्लाले के गर्यो के गरेन, कसका नाम सिङ्गल मैले पठाइदिएँ वा म नभएको बेला कसले सिङ्गल नाम पठाए, कतिजनाले 19-20 जनाको नाम पठाए, को को मान्छे कस्तो तरिकाले गरे, अब त्यो पनि छ। तर मेरो दाबी थिएन र समानुपातिकमा नाम आएको थियो र मैले त्यसलाई चाहिँ सामान्यतया स्वीकारिदिएँ भनौँ। त्यसले गर्दाखेरि मेरो भनाइको मतलब के भन्दा केन्द्रले मलाई सम्मानित रूपमा संसदमा लान, सभासदमा लान, माननीय बनाउनलाई विशेष गरी नेपाली काङ्ग्रेसका केन्द्रीय नेताहरू, त्यसको पनि लिडरको हिसाबले शेरबहादुर देउपाले हर पल हर क्षणमा मलाई सम्झिराखेकै कुरा हो। तर म आफै अलि मूर्ख मूर्ख टाइपको, अलि आफ्नै आफ्नै पाराको र आफ्नो सोचमा मात्रै चल्न खोज्ने, ढल्न खोज्ने, अरूले भनेको नमान्ने भएको हुनाले मलाई त्यो बिचमा पनि योभन्दा 5-7 वर्ष पहिला पनि शेरबहादुर दाई बेजिङ जाँदै गर्दा मलाई पनि लाने भनेर प्रेम केसीजी हाम्रो नेपाली काङ्ग्रेसको केन्द्रीय सचिवालयका सचिवले पासपोर्ट पनि माग्नु भएको थियो। मैले भने मेरो बाउको पैसा चोरेर म जमानामा हङकङ घुमिसकेको, बङ्गलादेश गइसकेको, इन्डिया अल इन्डिया टुर गरिसकेको मान्छेले त्यो त्यस्तो त्यो बेजिङ सेजिङ त्यो छिमेकी मुलुकमा जाँदैन भनेर बरु रहर मान्नेलाई पठाऊ भने। अब त्यस्ता कुरा पनि छन्। अनि अलि अस्ति पनि बिचमा पनि राजदूतमा कस्तो हुन्छ भनेर प्रस्ताव पनि आएको थियो। मैले के भने म त अलि छुचो मान्छे, त्यो राजदूत हुने जाने भनेको उपसचिव, बढीमा सहसचिवसम्मको हो। त्यो सामान्य कर्मचारी कुनै देशको बारेमा बुझ्ने जान्ने विज्ञ विशेषज्ञहरूलाई पठाउने पद हो। राजनीति गर्ने मान्छेहरू, मान्य मन्त्री भएको मान्छेहरू त्यहाँ जान उचित हुँदैन। अझ मैले ठट्टाको रूपमा त्यो पनि भने, दीप कुमार उपाध्यायजीले रङ्ग मान्नुहुन्छ, दुई दुईचोटि इन्डियाको राजदूत हुनुभयो, फुल मन्त्री भएको मान्छे, उहाँहरू जस्तालाई पठाउनुहोस् भनेर मैले जिस्काएर प्रतिभा राणाजीहरू जस्तालाई रहर मान्छन्, म त त्यस्तो मन पराउँदैन भने। म अलि मेरै पाराको छु। अब परिस्थितिवश अब के बुझियो भन्दा मैले सोच्न, सम्झिन, सम्हालिन पनि पाएन। 13 गतेको दिन साँझतिर सामान्य रूपमा प्रदेश प्रमुख कस्तो हुन्छ भन्ने एउटा कुरा आएको थियो। मैले भने मेरो लागि त्यो नौलो कुरा हो, मलाई त्यो खास इन्ट्रेस्ट पनि छैन, मलाई त्यसबारेमा थाहा पनि छैन। तैपनि अब पार्टीले अरायो भने त म त सानेपाको हाम्रो काङ्ग्रेसको दरबारमा मालीको रूपमा, गेत पालेको रूपमा बस भन्यो भने कि त काङ्ग्रेस छोड्नु पऱ्यो कि त स्वीकार्नु पर्ला नि। अब शेरबहादुर दाईको नजर मूल्याङ्कनमा जे हुन्छ मलाई नो प्रब्लम भनेर अलिअलि अङ्ग्रेजी पनि ठोकिदिइहाल्यो त्यहाँ। त्यसै सिलसिलामा 14 गतेको दिन साँझ त हल्ला खल्ला चलिहाल्यो, साथीहरूले घेर्न आइसकेपछि अहिले यो अवस्थामा आइपुगेको छु। अब भोलि के हुन्छ थाहा छैन। र मैले अहिलेसम्म चाहे 14 वर्ष पार्टी सभापति खाएको कुरा होस्, चाहे आमन्त्रित केन्द्रीय सदस्य खाएका कुरा होस्, कुनै पनि पदहरू मैले मेरो इन्ट्रेस्टमा, मेरो चाहनामा मैले मागेर नेताहरूको यसो मस्का लाएर गुलामी गरेर अथवा चाकडी गरेर खाएको होइन। उहाँहरूले मूल्याङ्कन गर्नुभयो, मैले नाइ नास्ति गर्न सकिनँ र एउटा असल सिपाहीको कर्तव्य त्यही हो भन्ने लाग्छ। त्यसो भएको छ। अहिले म यतिखेर पदीय मर्यादा अनुसार म एउटा सेरेमोनियल पदमा छु र पार्टीगत रूपमा म अहिले काङ्ग्रेस छैन, काङ्ग्रेस हुन मिल्दैन होला। मेरो लागि सबै दल समान छन्, सबै धर्म समान छन्, सबै भाषा, सबै जाति, सबै संस्कारहरू समान छन्। म त्यो दृष्टिकोणले हेर्छु र लाग्छ यो देश सुन्दर देश हो, यसलाई समृद्ध बनाउनको लागि तल्लो तहबाट भन्दा माथिल्लो तहबाट, टप लिडरबाट मुहान सङ्लो भएन चुहानमा सङ्लोको आश गर्ने हो। मुहान फोहोर भएपछि, मुहान धमिलो भएपछि धारा पखालेर पुछेर केही हुन्छ भन्ने लाग्दैन। त्यसकारण मैले मेरो पदीय दायित्व अनुसारको खेल्न सक्ने भूमिका त्यस्तो खासै हुँदैन, तैपनि सक्दो प्रयास मेरो भूमिका अरूलाई पच्ने किसिमको, अरूलाई चित्त बुझ्ने किसिमको, अरूको मन नदुख्ने किसिमको नै खेल्नेछु भन्ने लाग्दछ। र रोल्पाको परिवेशमा हेर्दा रोल्पा अत्यन्तै पछि परेको वा अत्यन्तै पछि पारिएको, नेता नभएका होइनन्, विकास नभएका होइनन्, तर जनताको चेतना र जनताको लिभिङ स्ट्यान्डर्ड एकदम लो छ। यसलाई हामी कसरी माथि बनाउने, यसको अवस्थालाई कसरी माथि बनाउने, विशेष गरी रोल्पा जिल्लाको सदरमुकाम त्यो विविध कारणले पछि परेको छ वा यसको उन्नति प्रगति हुन सकेको छैन। यसको पछाडिको मेन कारण भनेको बाटोघाटो नै हो। बाटोघाटोमा पनि पहिला हामी सर्टकट रूपमा यो मसिनाको लेक हुँदै, बाजाबाङ हुँदै, कोछाप हुँदै, अनि पुत्ला खोला हुँदै, उगा डाँडा धौलाबाङ अनि राम्चे डाँडा हुँदै, दुईखोली हुँदै घोराइ जान्थ्यौँ। त्यही बाटोलाई मात्रै पनि दाङको सदरमुकाम घोराइदेखि लिबाङ सदरमुकाम, रोल्पाको सदरमुकाम लिबाङसम्म दैनिकी बाटो चल्ने, बाह्रै मास चल्ने बनाइदिने सक्ने हो भने यसको केही रूप फेरिन्छ भन्ने लाग्छ। भने अर्को हामी सधैँ सर्टकट बाटो भनेको पहिला यो धाङ्सी खोला हुँदै, लाटाबाङ हुँदै, माथि घमेरीको लेक हुँदै तल टुटु निस्केर थबाङ जान्थ्यौँ। त्यो पनि सर्टकट बाटो थियो भने अहिले पुलको कारणले धाङ्सी खोलाको पुल हुँदै गर्पा, तमारी, लाटाबाङ, घमेरी अनि टुटु हुँदै शहीद मार्ग जोड्यौँ भने रुकुमदेखिका मान्छेहरू पनि यो छोटो बाटो सदरमुकाम भएर जाने बाटो भयो भने यसको विकास होला भन्ने मलाई लाग्दछ। र परिवर्तन अरू हौन् र म हेरौँला भन्नुभन्दा पनि आफूबाट परिवर्तन हुनुपर्छ भन्ने लाग्छ। र म सबैसँग बिन्ती के गर्छु भन्दा निसङ्कोच मलाई यहाँहरूले सल्लाह सुझाव, एउटा सद्भाव सहयात्राको लागि सदा सर्वदा म आशावादी छु, अपेक्षा गर्दछु।
र यहाँहरूको सल्लाह सुझाव र सहयोगलाई म नमन गर्छु। यही बिन्ती बिसाउन चाहन्छु।